पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। आइतबार एमाले पार्टी कार्यालय च्यासलमा पूर्व राष्ट्रपति भण्डारी र एमाले अध्यक्ष ओलीबीच 1 to 1 भेटवार्ता भएको हो। भेटवार्ता अघि एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, कर्ण थापा लगायतका नेताहरूले सहजीकरण गरेका थिए। भेटवार्तापछि पूर्व राष्ट्रपति भण्डारीले एमाले अध्यक्ष ओलीसँग अहिलेको समसामयिक राष्ट्रिय राजनीतिका विषयमा कुराकानी भएको जानकारी दिनुभयो। अरू विषय आधिकारिक च्यानल मार्फत सञ्चारकर्मीलाई जानकारी गराइने उहाँले बताउनुभयो। पार्टी सदस्यता नवीकरणका विषयमा सञ्चारकर्मीले सोधेको प्रश्नमा भण्डारीले सदस्यता नवीकरणका विषयमा पुरानो भइसकेको र पहिले नवीकरण गरेको जिकिर गर्नुभयो। पूर्व राष्ट्रपति भण्डारीले पार्टीको राजनीतिमा आउने सार्वजनिक घोषणा गरेपछि एमाले सचिवालय र पोलिट ब्युरो बैठकमा यस विषयमा छलफल भएको थियो। यसैबीच एमाले नेताहरूले पार्टीमा विद्या भण्डारीको जिम्मेवारी छिट्टै टुङ्गिने बताएका छन्। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीको छलफलबाट पूर्व राष्ट्रपति भण्डारीको जिम्मेवारी टुङ्गो लाग्ने बताउनुभयो। पार्टी बैठकले गरेको निर्णय अनुसार भण्डारी र ओलीबीच भेटवार्ता भएको उहाँले
अहिलेको समसामयिक परिस्थितिको बारेमा यो कुरा पछि भनौँला। उहाँसँग चाहिँ आज राष्ट्रिय राजनीतिको विषयमा मात्रै कुराकानी भयो। अरू विषय तपाईँहरूलाई आधिकारिक च्यानलबाट थाहा हुन्छ। होइन, त्यो त पुरानो कुरा भयो।
हजुरले गरिसक्नु भएको छ।
पहिले नै त्यो भइसकेको।
गरेको निर्णयको आधारमा हाम्रो पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू र पूर्व राष्ट्रपतिज्यूको बिचमा भेटघाट भयो।
अब अहिले भेटघाटमा के विषयमा अलिक बढी कुरा उठिरहेको छ?
उहाँहरू कुराकानी गर्दै हुनुहुन्छ। विषय भनेको त अब जुन अहिलेको ज्वलन्त विषय भनेर बाहिर तपाईँहरू सञ्चार माध्यमबाट आएको छ, त्यही विषयमा केन्द्रित भएर कुरा
बुझाइदिनु त के के विषय हो?
त्यो उहाँ कसरी चाहिँ उहाँको पार्टी सदस्यताको कुरा, पार्टी बनाउने विषय कुरा, यी विषयहरू छलफल गर्ने भनेर हिजो निर्णय गरेका थियौँ नि, त्यही निर्णयको विषयमा केन्द्रित होला भन्छु है मैले।
पूर्व राष्ट्र
होइन, सङ्घर्ष गर्नुपर्ने विषय नै होइन। सदस्यता नवीकरण गरिसकेको कुरा त हाम्रो पार्टीको महासचिवजीले नै अन्तर्वार्तामा कुनै अन्तर्वार्ता भनि नै सक्नु भएको छ, होइन? महासचिवले आधिकारिक ढङ्गले नै भनिसक्नु भएको छ। अब जहाँसम्म जिम्मेवारीको कुरा कहाँ के कसो भन्ने खालको कुरा त्यो त सल्लाह परामर्श।
छलफल अहिले दुईजनाका बिचमा मात्रै भएको हो।
ए, तपाईँहरूभित्र प्रवेश गर्नु भएन?
अब हामी सुरुमा उहाँलाई वार्ता गर्नुभन्दा अगाडि, छलफल सुरु हुनुभन्दा अगाडि हामी बस्यौँ, कुरा गऱ्यौँ। अब उहाँहरूको मैले यसो दुवैजनाको मुड हुन्छ नि, अनि बडी ल्याङ्ग्वेज हुन्छ नि, अब बडी ल्याङ्ग्वेज चाहिँ मैले सकारात्मक देखाएको थिएँ।
बडी ल्याङ्ग्वेज दुवैजना
एकअर्काप्रतिको चाहिँ एकदम हार्दिकता, सम्मान र जे उहाँको विगतदेखिको धेरै लामो समयदेखिको राजनीतिक सहकार्य हो, मैले पहिलेदेखि पनि भन्दै आएको कुरा हो यो।
त्यो भने।